.com। हामी sabalpost.com को सबल संवाद कार्यक्रममा रहेका छौँ। तपाईँहरूका बिचमा छु म अमृत पाण्डे। हामीले प्रत्येक दिन विभिन्न अतिथिहरूसँग विशेष कुराकानी गर्दै आएका छौँ। आज पनि हामी अस्ट्रेलीयामा वस्दै आउनु भएकी डाक्टर नमीता ज्ञवालीसँग कुराकानी गर्दैछौँ। नमिताजी, स्वागत छ तपाईँलाई sabalpost.com को विशेष संवादमा।
हजुर नमस्ते, thank you.
अनि अस्ट्रेलियाको कुन ठाउँमा बस्नुहुन्छ तपाईँ?
म अहिले अस्ट्रेलियाको सिडनी भन्ने सहरमा बस्छु।
अनि अहिले कोरोना भाइरस कोभिड-19 ले गर्दा विश्व नै आक्रान्त छ। अहिले दिनहरू कसरी बिताइरहनु भएको छ त्यहाँ तपाईँहरूले?
अहिले यहाँ चाहिँ अब अस्ट्रेलियाको नियमअनुसार लकडाउनमा बस्नु पर्ने भएको छ। अनि त्यही नियमहरू फलो गरेर नै म अहिले लकडाउनमा बसिरहेको छु।
जस्तो लकडाउनमा बस्दै गर्दाखेरि के काम गर्नुभएको छ अहिले? काम केमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ म यहाँ अनलाइन काम गर्छु।
हजुर
अनलाइन चाहिँ ट्युटरिङ गरिरहेको छु। यो चाहिँ नि विश्वभरि नै, विश्वबाट अस्ट्रेलिया फ्युचरमा प्र्याक्टिस गर्न आउनुहुने डक्टरहरूलाई चाहिँ एउटा ट्रेनिङ दिन्छु, यहाँको लाइसेन्स एक्जामको लागि प्रिपेयर कसरी गर्ने, कसरी पढ्ने भनेर।
हजुर।
अनि त्यही नै गरिरहेको छु अहिले चाहिँ।
ए हजुर। अनि सबैको चासो छ, विश्वभरि नै यो महामारीको रूपमा फैलिएको छ र नेपालमा पनि यसको केही सङ्केतहरू देखिएको छ। नेपालमा त्यस्तो महामारी त भइसकेको छैन र केही मान्छेमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण चाहिँ देखिएको छ। यसको सुरुवात चाहिँ कसरी भयो, मानवमा चाहिँ यो कसरी आयो भन्ने कुरा चाहिँ मानिसहरूको चासोको विषय छ। यस विषयमा थोरै केही कुरा गरौँ न।
हजुर। ए हजुर हो, यो कोरोना भाइरस भन्ने चाहिँ खासमा यो अहिले आएको होइन, यो धेरै वर्ष अगाडिदेखि नै आएको हो।
हजुर
तर अहिले चाहिँ विश्वमै एकदमै यो फेमस भनौँ भएको चाहिँ यो कोरोना भाइरसले कज गर्ने रोग चाहिँ कोभिड-19 हो होइन।
हजुर
अनि यो चाहिँ एक्ज्याक्टली कहाँबाट आयो भन्ने चाहिँ अझैसम्म पुष्टि भएको त छैन।
हजुर
तर यसरी हेर्ने हो भनेपछि यो 2019 साल डिसेम्बरमा चाहिँ चाइनाको वुहान भन्ने सिटीबाट आएको रहेछ होइन।
हजुर
अनि कतिजनाको विश्वास के छ भनेपछि यो चाहिँ एउटा त्यो चमेरो बाट आएको हो भन्ने पनि छ। कतिजनाले चाहिँ यो होइन, यो त सर्पबाट आएको हो भन्ने पनि छ।
हजुर।
तर एक्ज्याक्टली यो कहाँबाट आएको हो भन्ने कुरा चाहिँ अझै खुलेको छैन,
यसको चाहिँ अझै पनि त्यस्तो यकिन भइसकेको छैन, वैज्ञानिकहरूले पत्ता लगाउन चाहिँ सकेका छैनन् अथवा रिसर्च।
सकेका छैनन्। हजुर, अझै रिसर्च भइ नै रहेको छ भन्नु पर्यो।
हजुर, के हो केही समयपछि चाहिँ यसको कुरा चाहिँ बाहिर आउला भन्ने विश्वास राखौँ हामीले, होइन?
हजुर।
अनि कोरोना सङ्क्रमणको दर चाहिँ अहिले पछिल्लो अपडेट के छ? कोरोना सङ्क्रमणको वृद्धि छ कि त्यसको घटबढ के भइरहेको छ, त्यो विषयमा पनि केही जानकारी दिनुहोस् न।
ए हजुर हुन्छ। कोरोना भाइरसको चाहिँ अब त्यो कोभिड-19 को चाहिँ सङ्क्रमणको यो रेट हेर्ने हो भनेपछि 2019मा जब यो वुहान सहरबाट सुरु भयो, अनि त्यसले गर्दा अहिले आएर अहिले विश्वभरि नै फैलिएको छ होइन।
हजुर
अब त्यस्तै गरेर युरोपियन कन्ट्रिजहरूमा हेर्नु होइन, अब त्यसपछि युएसमा हेर्नु, त्यसपछि यता अस्ट्रेलिया, इन्डियामा हेरौँ, नेपालमा तर त्यति नभए पनि जस आइ नै रहेको छ।
हजुर। आइरहेको।
यो हेर्दाखेरि चाहिँ यो एकदमै बढिरहेको पाइयो कि।
हजुर
तर पनि यसको यो गुड पोइन्ट फाइन्ड गर्न खोज्दाखेरि चाहिँ धेरैजनामा यो पाइए पनि म्याक्सिमम् पपुलेसन चाहिँ नि यो रोगबाट निको भएर निस्किनु भएको छ।
हजुर हजुर। जस्तो यो कोरोना सङ्क्रमणको किसिमहरू पनि यसको प्रकार हुन्छ कि के हुन्छ
हजुर, यो कोरोना भाइरसको चाहिँ नि प्रकार हुने रहेछ, यो टाइप्स भन्छौँ होइन।
यसको?
अहिले चाहिँ यो कोभिड-19 कज गर्ने चाहिँ यो 7th टाइपमा पर्दो रहेछ।
हजुर।
योभन्दा अगाडि चाहिँ सार्स र अनि मर्स भन्ने पनि आएका थिए होइन।
हो हो।
अनि यसले पनि यस्तै गरेर नै विश्वभरि नै यसले हाहाकार यो हुन्छ नि, एकदमै यो स्प्रेड भएको थियो।
हजुर।
अनि अहिले चाहिँ यो 7th case चाहिँ कोभिड-19 नै आएको छ।
जस्तो तपाईँले भर्खर प्रसङ्ग उठाउनुभयो सार्स र मर्स भन्ने, होइन? जस्तो त्यसमा परीक्षण भएका औषधिहरू अहिलेको यो कोभिड-19 को लागि कतिको उपयोगी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो जुन बेला सार्स र मर्स आयो, सार्स चाहिँ 2002मा आयो अनि मर्स चाहिँ 2012मा आयो। त्यतिखेर यो आउँदाखेरि चाहिँ यसले यो धेरै नै यो कोभिड-19 को कम्पेयर गर्ने हो भनेपछि थोरै पपुलेसनलाई चाहिँ यसले चाहिँ कज गरेको थियो र जसमध्ये चाहिँ धेरैजनामा चाहिँ यो मृत्यु यसले रेटहरू देखाएको छ, मृत्यु कज गरेको छ होइन। तर कोभिड-19 हेर्ने हो भनेपछि चाहिँ यसले धेरैजनामा चाहिँ यसले कज गरेको छ, तर मृत्यु हुनेको सङ्ख्या चाहिँ थोरै छ।
हजुर हजुर।
अब पर्सेन्टेजमा भन्नुपर्दाखेरि चाहिँ जस्तो अब सार्सले कज गरेको डेथ रेट भनेको चाहिँ 10% देखिएको छ, अनि यो मर्सले कज गरेको डेथ चाहिँ यो अराउन्ड 34% जति देखिएको छ।
थोरै छ। हजुर हजुर
त्यस्तै गरेर कोभिड-19ले कज गरेको यो जुन डेथ रेट जुन छ यो चाहिँ अराउन्ड 6% जति देखिएको छ होइन।
हजुर
त्यसको कम्पेयरमा चाहिँ यसको यो कम नै हो, तर मृत्यु त त्यहाँ भइ नै रहेको छ होइन। तर अब त्यतिखेर चाहिँ यो सार्स र मर्स आउँदाखेरि औषधिहरू पनि डिफ्रेन्ट औषधिहरू ट्रायलमा आएका थिए, त भ्याक्सिन्सहरू पनि बन्दै गएको थियो।
हजुर हजुर
तर चाहिँ यो सार्सको बेलामा चाहिँ भ्याक्सिन्स बन्नलाई अराउन्ड 20 मन्थ जति लागेको थियो होइन। अनि त्यो जब प्र्याक्टिस, किनभने भ्याक्सिनेसन्सहरू बन्न एकदमै टाइम लाग्छ कि हामीले चाहिँ कुर्नुपर्ने नै हुन्छ होइन।
हजुर हजुर
अनि त्यो बनेर जब आउन थाल्यो, प्र्याक्टिसमा आउन थाल्यो, तर त्यस्तै गरेर मान्छेहरूको त्यो कज हुने रेटहरू पनि बिस्तारै बिस्तारै कम हुँदै गयो कि त्यो भए हुनाले अनि यो यसको यो नेसेसरी नै भएन।
हजुर हजुर
त्यस्तै गरेर नै अब यो कोभिड-19को लागि पनि अब यो भ्याक्सिनेसन्सहरू बन्दै गइरहेको नै छ, तर यो लगभग अब चाँडो हुन्छ होइन। तर अब औषधिको कुरा गर्ने हो भनेपछि चाहिँ औषधिहरू त्यस्तो अहिलेसम्म कुनै पनि एक्सेप्ट भएको छैन कि यो औषधिले गर्दाखेरि चाहिँ सार्स र मर्सलाई पनि निको भयो र यसलाई पनि निको हुन्छ भन्ने त्यस्तो अहिले तथ्याङ्क हामीले कहीँ पनि देख्न सक्दैनौँ।
हजुर। ए जस्तो यो कोभिड-19 जुन किसिमले अहिले फैलिएको छ, एकदम स्पिडली फैलिएको छ, यसको कारण चाहिँ के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यसको यो एउटा कोरोना भाइरसको यो 7th case जुन यो कोभिड-19 हो, यो यसको यो नेचर नै त्यस्तो हुँदो रहेछ कि यो जब मान्छेमा यो लाग्यो होइन, लागिसकेपछि शरीरभित्र गइसकेपछि यो भाइरसले चाहिँ नि डिफ्रेन्ट चेनहरू फर्म गर्छ, स्टेप बाई स्टेप प्रोसेसहरू फर्म गर्छ। अनि त्यसबाट निस्किने जुन त्यो फर्दर जुन भाइरल जुन पार्टिकल्सहरू हुन्छ ड्रपलेट्सबाट चाहिँ त्यो एउटा मान्छेबाट अर्कोमा सर्छ होइन। यसको यो नेचर नै त्यस्तो किसिमको भएको हुनाले यो चाहिँ मान्छेहरूमा चाहिँ धेरै नै सङ्क्रमण भइरहेको देखिरहेको छ अहिलेको उसमा।
जस्तो एकबाट अर्कोमा यो भाइरस सर्ने प्रक्रियाहरू के हुन्छ, कसरी सर्छ यो? हावाको माध्यमबाट सर्छ कि अथवा चाहिँ यो के अरे व्यक्तिगत त्यो दूरी नजिक भएको कारणले सर्छ कि, त्यो विभिन्न कुराहरू चाहिँ आइराखेका छन् विश्वमा। तपाईँले के पाउनु भएको छ, तपाईँको रिसर्चले के बताउँछ यो विषयमा?
ए हजुर, यो कोभिड-19को कुरा गर्नु पर्दाखेरि चाहिँ नि यो सर्ने भनेको चाहिँ रेस्पिरेटरी ड्रपलेट्स भन्छौँ। जस्तो कि कोही मान्छेले अब यो खासमा चाहिँ के भन्न खोजेको भन्दाखेरि जस्तो यो भाइरस एकचोटि मान्छेमा लाग्यो भनेपछि यसले रेस्पिरेटरी ट्र्याक्ट, हाम्रो यो नोजदेखि लिएर यो थ्रोटदेखि लिएर लङ्ससम्ममा होइन, यसले चाहिँ जुन पनि भागमा कज गर्न सक्छ होइन।
हजुर
त्यहाँ इन्फेक्सन इन्फ्लामेसन भइरहेको हुनाले मान्छेले जब हाँच्छ्युँ गर्छ होइन, जब खोक्छ, त्यहाँबाट चाहिँ रेस्पिरेटरी ड्रपलेट्सबाट चाहिँ सर्छ, एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ।
सक्छ, हजुर सर्छ।
तर कति कति हल्लाहरू पनि आए कि यो एयरबोर्न पनि हो कि भन्ने हल्लाहरू आए, तर अहिलेसम्म चाहिँ कुनै पनि त्यो पुष्टि भएको चाहिँ छैन, मैले पाएको चाहिँ छैन। यो चाहिँ एउटा कुरा चाहिँ के कन्फर्म छ भनेपछि यो रेस्पिरेटरी ड्रपलेट्सबाट चाहिँ सर्छ। त्यो हुनाले एकले अर्को व्यक्तिसँग चाहिँ नजिक हुनु हुँदैन, एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ।
जस्तो यसबाट सुरक्षित रहनका लागि के गर्नुपर्छ त्यो कुरा पनि बताइदिनुहोस् न, यसबाट हामी सुरक्षित रहनका लागि।
हजुर हो, यसबाट यो कोभिड-19बाट सुरक्षित रहनको लागि चाहिँ सर्वप्रथम त अब हरेक देशमा त्यही अनुसारको रुल्स एन्ड रेगुलेसन्सहरू बन्दै नै आइरहेको छ। त्यो सर्वप्रथम त रुल्स एन्ड रेगुलेसन्स फलो गर्नु पर्यो।
हजुर
लकडाउन छ भने त्यसको नियम पालना गर्नु पर्यो होइन। अनि त्यो सँगसँगै चाहिँ हामी अब कहिलेकाहीँ अब यसो इमर्जेन्सी परेर बाहिर निस्किन्छ होइन, अनि बाहिर गएको खण्डमा चाहिँ सकेसम्म क्राउड जुन हुन्छ, भिडभाडहरू हुन्छ, त्यसमा चाहिँ आफू नजाने, आफूभन्दा अलिकति टाढा नै बस्ने होइन।
हजुर हजुर
सपिङ सेन्टर गयो, केही सामानहरू किन्न गयो भने सोसियल डिस्टेन्स मेन्टेन गर्ने होइन। मास्कको कुराहरू आउँछ, अब मास्क चाहिँ सकेसम्म नलाउने भनिन्छ, तर पनि अब हामी क्राउड प्लेसमा छौँ भनेपछि यसको यो लाउँदा ठिक उचित होला जस्तो लाग्छ मलाई होइन। तर आफूलाई कोही पनि व्यक्ति आफू बिरामी हुनुहुन्छ, आफूलाई थाहा छैन कि मलाई अब कोरोना नै लागेको हो कि अथवा नर्मल फ्लू लागेको हो भनेपछि उहाँले चाहिँ मास्क लाएर बाहिर जान सक्नुहुन्छ। अनि बाहिर गएर अनि घरभित्र आउँदाखेरि चाहिँ नि प्रपरली आफ्नो मास्कहरू यो डिस्पोज गर्ने, प्रपर हात धुने पनि एउटा नियम छ। यत्तिकै पानीले हात धुने होइन, साबुन पानी लाएर एटलिस्ट 30 सेकेन्ड चाहिँ मिनिमम धुनै पर्छ होइन।
हजुर
यसरी होइन कि यसरी मात्र होइन कि यता माथि पनि जथाभावी यो नङभित्रको सबैतिर वरिपरि हात धुनुपर्छ होइन। हातहरू धोइसकेपछि यो लुगाहरू जुन हामीले बाहिरको आउटर लाइन त्यसलाई चाहिँ भित्रसम्म नलिने बाहिरै राख्ने अथवा धोइहाल्ने गर्नुपर्छ।
हजुर।
त्यो सँगसँगै हामीले चाबीहरू पनि लान्छौँ, मोबाइल फोनहरू लान्छौँ, चाबीहरू सकिन्छ भने सेनिटाइज गर्ने, मोबाइलहरू पनि आफ्नो त्यो एउटा कटनमा सेनिटाइजर राखेर हल्का पुस्ने गर्नुपर्छ, नत्र भने त त्यो स्मुथ सर्फेसमा पनि भाइरसहरू बस्दो रहेछ भन्ने कुरा आइरहेको छ होइन।
हजुर। हजुर।
अनि त्यहाँबाट पनि एउटा मान्छेदेखि अर्को मान्छेमा चाहिँ यो फैलिन सक्छ।
हो हो।
त्यही भएर चाहिँ यस्तो यो पर्सनल हाइजिनको साथसाथै यो देशले अब राखेको नियमको पालना गर्ने, सोसियल डिस्टेन्सिङहरू मेन्टेन गर्ने, यो गर्यो भनेपछि अनि अवश्य पनि यसबाट बच्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर। जस्तो यहाँ मास्कको कुरा पनि आयो, मास्क चाहिँ अहिले नेपालमा चाहिँ अलि बढी नै प्रयोग भइरहेको छ। यसबाट मास्कबाट चाहिँ यो भाइरसलाई बाट जोगिन सकिन्छ कि के छ? यो विभिन्न कुरा आएछन् यसमा पनि डाक्टरहरूको।
ए हजुर हो, यो मास्कको कुराहरू पनि आयो, मैले न्युजहरू पनि पढाएको थिएँ, मास्क धेरै नै इम्पोर्टेन्ट रहेछ भनेर कालो बजारीसम्म पनि भएको रहेछ होइन।
हो।
यो के मास्क चाहिँ खासमा यो कोभिड-19लाई प्रिभेन्ट गर्ने भनेको सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट थिङ भनेको चाहिँ पर्सनल हाइजिन, ह्यान्ड वासिङ हो क्या, हातहरू धुनुपर्ने हुन्छ होइन। यो मास्क चाहिँ कसलाई चाहिन्छ भन्दाखेरि जो मान्छे
आफूलाई। हजुर।
आफूलाई आफू बिरामी हुनुहुन्छ, आफूलाई रुगाखोकी लागेको छ, किनभने अब जस्तो उहाँलाई जुन बेला पनि हाच्छिउँ आउन सक्छ, खोक्न सक्नुहुन्छ, उहाँले खोक्दाखेरि त मास्कभित्र भयो भनेपछि उहाँले त सङ्क्रमण गर्ने चान्सेस त कम हुने भयो होइन।
हजुर। हजुर।
जस्तो अब एउटा ग्रुपमा मान्छेहरू बसिराख्नु भएको छ, एकजना बिरामी हुनुहुन्छ, उहाँको मुखमा मास्क छैन अनि अरूहरू चाहिँ बिरामी हुनु हुँदैन, उहाँको मुखमा चाहिँ मास्क छ भनेपछि चाहिँ स्टिल त्यो मास्क नलाउने बिरामी जुन हुनुहुन्छ, जसलाई चाहिएको छ, जसले लाउनु पर्ने हो उहाँले लाउनु भएको छैन, उहाँले चाहिँ त्यो सङ्क्रमण गर्न सक्ने चान्सेस बढी हुन्छ कि।
हजुर।
तर इनकेस उहाँले मात्रै लाउनु भएको छ र अरूहरूले मास्क लाउनु भएको छैन भनेपछि त्यो स्प्रेड हुने चान्सेस चाहिँ धेरै नै कम हुन्छ।
जस्तो मास्ककै कुरा गर्दाखेरि त्यो कस्तो खालको प्रयोग गर्ने हो? जस्तो यहाँ चाहिँ के छ भने कपडाको सिलाएर पनि लाउने जुन प्रचलन चाहिँ छ नपाएको कारणले कस्तो युज गर्नुपर्छ त्यो सुरक्षित रहनकै लागि?
सकेसम्म त मास्कको प्रयोग नगर्दा ठिक होला, किन भनेपछि त्योभन्दा पनि हजुर त्योभन्दा नि इम्पोर्टेन्ट त अब ह्यान्ड हाइजिनहरू भयो होइन।
यदि प्रयोग गर्नै पर्ने भयो। हजुर।
प्रयोग गर्नुपर्दा चाहिँ कपडा त्यो सिलाएकोले चाहिँ केही पनि काम लाग्छ जस्तो लाग्दैन, किन भनेपछि हामीसँग अहिले उपलब्ध भएको चाहिँ सर्जिकल मास्कहरू हो, जुनको चाहिँ एउटा त्यसको अगाडिको भाग चाहिँ एउटा त्यो वाटरप्रुफ हुने हुन्छ होइन। तर लुगाको मास्क लाउनु भयो भनेपछि हजुरले त्यो मजाले छिर्छ कि, त्यसले प्रोटेक्ट गर्छ जस्तो मलाई लाग्दैन,
हजुर। जस्तो मास्क चाहिँ जो बिरामी छ त्यसले सर्जिकल मास्क प्रयोग गर्नु पर्यो, अरूलाई चाहिँ त्यस्तो प्रयोग गर्नुपर्ने आवश्यकता चाहिँ देखिँदैन होइन?
देखिँदैन। तर यदि तपाईँहरू कतै क्राउड प्लेसमा भिडभाडमा हुनुहुन्छ भन्दाखेरि अब त्यहाँ चाहिँ को बिरामी हो को बिरामी हुनु हुँदैन थाहा हुँदैन, त्यस्तो बेलामा चाहिँ लाउँदा चाहिँ ठिक होला, तर त्यो आवश्यक बिना चाहिँ लगाएको चाहिँ ठिक हुँदैन जस्तो लाग्छ मलाई।
अनि जस्तो अहिले कोरोना भाइरसको सङ्क्रमण छ, महामारी छ कतिपय देशमा होइन, जस्तो यसबाट बच्नका लागि अपनाउनु पर्ने जस्तो आहारको कुरा छ, खानपिन, त्यो के के खाने के गर्ने त्यो विषयमा पनि केही भनिदिनुहोस् न।
हजुर। ए हजुर हुन्छ। यो सर्वप्रथम त कोभिड-19 यो कोरोना भाइरस यो त एउटा भाइरल इन्फेक्सन हो होइन।
हजुर।
भाइरल इन्फेक्सनको चाहिँ अहिलेसम्म त हामीले यो कुनै पनि अब यो कोभिड-19को कुरा गर्नु पर्दाखेरि चाहिँ औषधि बनेको छैन। यो भाइरसलाई जहिले पनि हामीले चाहिँ एउटा त्यो नियन्त्रणमा राख्नको लागि चाहिँ वार्म फ्लुइडहरू खानुपर्छ, किनभने चाहिँ एकचोटि भाइरसलाई छिरिसकेपछि शरीरमा चाहिँ हामीलाई यो कोभिड-19 एकचोटि लागिसकेपछि चाहिँ ज्वरोहरू आउने हुन्छ होइन, अनि खोकी लाग्ने हुन्छ, अनि त्यो सास फेर्न गाह्रो हुने हुन्छ।
हजुर।
अनि त्यो भए हुनाले चाहिँ हाम्रो शरीर पुरै डिहाइड्रेटेड हुँदो रहेछ होइन, सुकेर जाने रहेछ। त्यो भए हुनाले झोलिलो कुराहरू खाने, स्पेसली अब वार्म वाटर भनिन्छ, त्यसमा अझ कागती निचोरेर खायो भनेपछि त्यसमा भाइटामिन सीहरू पाइन्छ होइन।
हजुर।
त्यो हुनाले चाहिँ भाइटामिन सी रिच फुडहरू खाने, सुन्तलाहरू खाने, कागतीहरू, त्यसको त अझ झन् भाइटामिन सी त अझ धेरै अम्लामा बढी पाइन्छ, अम्ला छ भने अम्लाहरू खाने, तातो पानीहरू खाने, एकदमै त्यो झोलिलो कुराहरू धेरै खाइराख्ने, रेस्ट गर्ने। त्यो सँगसँगै कतिपय मान्छेहरू चाहिँ के हुन्छ भने डराउनुहुन्छ कि उहाँहरू, मलाई कोरोना भाइरस लाग्यो कि भनेर डर मान्ने, स्ट्रेस लिने, त्यो गर्नुभयो भनेपछि चाहिँ उहाँको इम्युन सिस्टम पनि त्यही अनुसारले स्लो डाउन हुँदो रहेछ।
हजुर।
त्यो भएपछि सजिलै चाहिँ भाइरसले च्याप्ने रहेछ कि।
हजुर।
त्यो भयो भने खुसी हुने, आफ्नो फ्यामिलीसँग बस्ने, खानपिनमा ध्यान गर्ने, टाइममा खाने, भाइटामिन सी र जिङ्क रिच फुडहरू खाने, त्यो खायो भनेपछि चाहिँ त्यसले हेल्प पुऱ्याउँछ जस्तो लाग्छ मलाई।
जस्तो यो भाइरसको जोखिम चाहिँ कस्ता व्यक्तिमा बढी हुन्छ, यसको अलिक बढी जोखिम?
ए हजुर, यो भाइरसको चाहिँ जोखिम अहिलेसम्मको उसमा हेर्दाखेरि चाहिँ नि जो मान्छेहरूमा चाहिँ पहिलेदेखि नै लागेको रोगहरू, जस्तो कि अब मुटु सम्बन्धी लागेको रोगहरू छ होइन, फोक्सो सम्बन्धी लागेको रोगहरू छ, अथवा चाहिँ जसलाई चाहिँ डायबिटिस छ होइन, जसलाई चाहिँ क्यान्सर छ, जसले चाहिँ इम्युनोसप्रेसेन्ट ड्रगहरू खाइराख्नु भएको छ, औषधिहरू खाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यो भाइरसले बढी च्यापेको देखिएको छ। त्यो सँगसँगै उमेरको अनुसारले कुरा गर्ने हो भनेपछि जो कोही पनि 60 वर्षदेखि माथि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भाइरसले चाहिँ सजिलै लाग्ने देखिएको छ र लागे पनि उहाँहरू चाहिँ अलिकति सिभियरिटीसम्म पुग्नु भएको देखिएको छ।
जस्तो यो भाइरस चाहिँ बच्चाहरूमा देखिँदैन त्यति भन्ने कुरा पनि आएको छ होइन, यो बारेमा पनि केही प्रश्न पारिदिनुहोस् न।
हजुर, बच्चाहरूमा पनि हजुर हो, बच्चाहरूमा चाहिँ कस्तो भनेपछि नदेखिएको होइन कि त्यो भाइरस छ तर उहाँहरूमा चाहिँ त्यो लक्षण देखिएको होइन जस्तो लाग्छ मलाई।
ए हजुर, जस्तो यो सङ्क्रमण भइसकेपछि लक्षण अनिवार्य देखिन्छ कि लक्षण नदेखिएकोलाई पनि यो हुने सम्भावना रहन्छ?
हजुर, अब यसमा त्यही त दुईवटा कुरा छ। अब एउटा चाहिँ कस्तो हुन्छ नि, एउटा यो कोभिड-19 लागिसकेपछि मान्छेमा चाहिँ सिम्टोमेटिक र एसिम्टोमेटिक भन्ने हुन्छ होइन।
हजुर।
सिम्टोमेटिकमा त अब त्यो कमन सिम्टम्सहरू हजुरलाई त थाहा छँदैछ होला, जस्तो फिभर, त्यो अघि मैले भने जस्तै होइन, कफ, सर्टनेस अफ ब्रिथ, कसैलाई डायरिया हुनसक्छ, कसैलाई बडी पेन हुनसक्छ, तर not necessarily सबै सिम्टम्स हुनैपर्छ भन्ने पनि छैन, बिस्तारै बिस्तारै देखाउँदै जान्छ कि त्यो चाहिँ सिम्टोमेटिक भयो। एसिम्टोमेटिक भनेको चाहिँ नि अब कसैलाई सिम्टम्स लक्षणै नदेखिने, जस्तो कि त्यो लक्षण नदेखिने चाहिँ नि एडल्टलाई, जस्तो अब 24 वर्षदेखि लिएर 30-34 वर्षको मान्छेहरूमा चाहिँ नि यो रोग लागिसकेको छ तर लक्षणहरू देखिएको छैन भन्ने आएको थियो होइन।
हजुर हजुर।
उहाँहरू चाहिँ तर के हुने रहेछ भने चाहिँ लक्षण नदेखिए पनि यदि उहाँहरू बाहिर जानुभएको छ, यदि भिडभाडमा हुनुभएको छ नि, उहाँले चाहिँ अरू मान्छेहरूलाई यो रोग सार्ने चाहिँ धेरै देखिएको छ, सिम्टम्स नदेखेर आफूलाई थाहा नभएर।
जस्तो यो लक्षण देखिँदाखेरि व्यक्ति अनुसार फरक फरक हुन्छ कि यसको लक्षण साझा कमन हुन्छ?
अब कमन लक्षणहरू त छँदैछ होइन, तर व्यक्ति अनुसारको डिफ्रेन्ट पनि हुने रहेछ। जस्तो अब वृद्धहरूलाई चाहिँ यो सिम्टम्स चाहिँ अलिकति सिभियर नै पुगेर निमोनियासम्म पनि देखिन्छ भनेपछि यङहरूलाई चाहिँ यो सिम्टम्सहरू देखिएको जस्तो फिभर, कफ यतिसम्म चाहिँ देखिन्छ, तर अब मोनिटरिङ गर्नुपर्छ, अब हेर्नुपर्छ होइन कतिसम्म पुग्छ। सबैलाई यो सबै सिम्टम्स हुनुपर्छ भन्ने जरुरी छैन।
जस्तो यो रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको मानिसहरूमा चाहिँ यसले बढी एट्याक गरेको छ भन्ने कुरा त आयो होइन, र रोगसँग लड्ने क्षमता विकास गर्नका लागि चाहिँ के गर्नुपर्छ त्यो कुरामा पनि हामी जानकारी दिउँ।
हजुर हजुर, अब त्यो रोगसँग लड्ने क्षमता भनेको आफ्नो इम्युन सिस्टमलाई स्ट्रङ बनाउने हो होइन। सकेसम्म त मैले अघि भने जस्तै रुल्स एन्ड रेगुलेसन्स फलो गर्ने, कन्ट्रीले अब हरेक देश अनुसारको हुन्छ, लकडाउनहरू हुन्छ, खानपिनमा ध्यान गर्ने, सुत्ने टाइममा सुत्ने, टाइममा खाने गर्नुपर्दछ, अनि भिडभाडमा नजाने होइन। अब हामीलाई थाहा हुँदैन कि मलाई थाहा छैन कि मलाई छ कि छैन भनेर, तर मेरो अब जस्तो मेरो हजुरबा हजुरआमादेखि गयो भनेपछि मलाई लक्षण नहुँदा हुँदै पनि मैले मेरो हजुरबा हजुरआमालाई चाहिँ सार्न सक्छु कि एसिम्टोमेटिक भएर।
हजुर हजुर।
त्यो भएर त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
जस्तो यो सङ्क्रमण भइसकेका व्यक्तिहरूलाई अब कुनै पनि औषधि त छैन, त्यो रोगसँग लड्ने क्षमता इम्युनिटी पावर बढाउने कुनै त्यस्तो औषधि हुन्छ कि के छ? त्यस्तो केही हुन्छ कि?
ए हजुर, त्यो बढाउने शक्ति भनेको इम्युन सिस्टम स्ट्रङ बनाउने भनेको अब त्यो त्यही नै हो, खानेकुरा मात्र खानेकुरा छँदैछ, जस्तो भाइटामिन सी, जिङ्कहरू भयो, रिच फुडहरू भयो होइन, माछा मासुहरूदेखि लिएर अब त्यो कागती पानी खाने, अनि त्यसपछि सुन्तलाहरू खाने होइन, अनि त्यसपछि फ्रुट्सहरू नट्सहरू खाने, त्यो त छँदैछ।
हजुर हजुर
खानपिनदेखि लिएर प्लस आफ्नो त्यो स्ट्रेस फ्री हुनु पर्यो होइन, अलिकति आफ्नो घरमा बस्ने, अलिक आनन्द फिल गर्ने क्या, अब केही काम छैन घरमा बस्यो, रेस्ट गर्यो, टाइममा खायो, त्यति गर्यो भने पनि आफू खुसी हुनुपर्छ होइन।
हजुर
अब आफू खुसी भएपछि त्यही अनुसारको इम्युन सिस्टम पनि राम्रो हुँदै जान्छ कि। कतैबाट पनि स्ट्रेस नलिने, ल मलाई अब यो हुन्छ कि भन्ने सानो कुरा पनि सोच्यो भनेपछि त्यसले कति धेरै काममा हामीलाई एफेक्ट पार्दो रहेछ कि, निन्द्रादेखि लिएर अरू कुरा सोच्नेदेखि लिएर खाना टाइममा नखानेदेखि लिएर, त्यो हुँदा त्यो ब्रेक गर्नुपर्छ कि एउटा त्यो।
हजुर। जस्तो यो सङ्क्रमण भइसकेपछि चाहिँ कम्ती पनि आफ्नो आत्मविश्वास कन्फिडेन्ट चाहिँ बढाएर लानु पर्यो होइन?
हजुर हो, कन्फिडेन्स सबैभन्दा ठुलो कुरा भनेको सेल्फ कन्फिडेन्स हो।
यसको विकल्प चाहिँ अरू छैन।
जस्तो कोरोना भाइरस कोभिड-19
अहिलेसम्म आएको छैन, अब फ्युचरमा चाहिँ अब भइ नै रिसर्चहरू भइ नै रहेको छ, अब आउन सक्छ।
जस्तो यसको विरुद्धमा, भाइरसको विरुद्धमा खोपहरू बन्ने क्रम अथवा खोज अनुसन्धान हुने क्रम त्यो कहाँ पुगेको छ, तपाईँलाई के जानकारी छ? यो पनि जानकारी दिनुहोस् न।
ए हजुर, भ्याक्सिनेसन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो भ्याक्सिनेसन चाहिँ अन्डर प्रोसेस नै रहेछ होइन, यसको चाहिँ डेभलप भइ नै रहेको छ। तर यो भ्याक्सिनेसन इट्सेल्फ कति लामो प्रोसेस हुने रहेछ कि, किनभनेपछि अब यो भ्याक्सिनेसन सुरुमा चाहिँ बन्न टाइम लाग्छ, एकचोटि बनिसकेपछि पनि यसको फेजहरू हुँदो रहेछ, फेज 1, फेज 2, फेज 3 त्यस्तो हुने रहेछ होइन, जसमा चाहिँ एउटा सर्टेन पर्सेन्ट मान्छेलाई चाहिँ भ्याक्सिन लगाएर टेस्ट गर्नुपर्ने हुन्छ। सर्वप्रथम त यो भ्याक्सिन सेफ छ कि छैन भनेर टेस्ट गर्नुपर्ने हुन्छ होइन। त्यसपछि चाहिँ यो सेफ छ भनेपछि यसले काम गर्यो कि गरेन होइन, यो यसलाई चाहिँ प्रोटेक्ट गर्यो कि गरेन, यदि गर्यो भनेपछि यसको साइड इफेक्ट छ कि छैन, यो सब कुराहरू हेर्नुपर्ने हुन्छ। थोरै मान्छेको सङ्ख्या लिएर त्यहाँ टेस्ट गर्ने हुन्छ। यदि सक्सेस भयो भने फेरि पनि फेज 2मा गइन्छ, अलिकति धेरै मान्छे लिने, त्यसपछि फेरि फेज 3मा। त्यो भए हुनाले यो अलिकति लङ प्रोसेस भए हुनाले यसको चाहिँ अब अहिलेको यो रिसर्च अनुसार चाहिँ अर्को वर्ष अथवा 12 महिनादेखि 18 महिनाभित्रमा चाहिँ यो तयार हुन्छ भन्ने चाहिँ कुरा आइरहेको छ।
जस्तो हामी अब कार्यक्रमको अन्त्यमा आएका छौँ, मोटामोटी कुराहरू आइसकेका छन्। मैले सोध्न छुटेको केही कुरा छ भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ।
हजुर, अब यो सबै कोरोनाकै बारेमा हो होइन। अब सबैजनाले जान्नुपर्ने कुराहरू चाहिँ कोरोनाको बारेमा धेरै कुरा नै थाहा पाइ नै सक्नुभएको छ र अहिले चाहिँ जे होस् आफू सतर्क हुनु, नडराउनु भन्न चाहन्छु सबैजनालाई।
हो।
अब त्यही नै हो मेरो तर्फबाट चाहिँ।
धन्यवाद, सबल संवादमा आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र महत्त्वपूर्ण सूचनाहरू सम्प्रेषण गर्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, नमस्ते, thank you.
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सबलपोस्ट.com। हामी सबलपोस्ट.कमको सबल संवादमा रहेका थियौँ र हाम्रो बिचमा अस्ट्रेलियामा रहनुभएकी डाक्टर नमीता ज्ञवालीसँग हामी सबल संवाद गरौँ। आजको कार्यक्रम यही सकिन्छ, फेरि अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा हुन्छौँ। नमस्कार।